nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2066 साल फागुन 23 गते आइतबारदेखि 25 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अनमिनले यसरी ढाँट्दैछ शीर्षकको समाचारलाई आइतबार प्रकाशित देशान्तर साप्ताहिकले प्रमुख समाचार बनाएको छ। समाचार अनुसार नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सेना समायोजन र संविधान निर्माण एकअर्काका परिपूरक भए पनि माओवादीले लडाकु समायोजन र संविधान निर्माण नचाहेकाले उसले आफ्नो लडाकु संख्या दिन नचाहेको विश्लेषण गरिएको छ। माओवादीको अभिष्ट पूरा गर्न नेपालको शान्ति प्रक्रियामा सघाउन नेपाल आएको राष्ट्रसङ्घीय नियोग अनमिनले माओवादीकै पक्षमा उभिने गरेको प्रमाण उसले माओवादीले नै सहज हुने क्रियाकलाप गर्नुले देखाएको छ। सोही पत्रिकाले प्रधानमन्त्रीलाई काङ्ग्रेसको अन्तिम चेतावनी, माओवादीको प्राथमिकता सत्ता, गभर्नर नियुक्ति भ्यागुताको धार्नी, विदेशी एयरलाइन्सहरू नेपाल वायु सेवा निगम विरुद्ध गृहमन्त्री रावल इतिहासकै असफल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबार नै प्रकाशित छलफल साप्ताहिकले आखिर माओवादी आफैले मुख खोल्यो, कंसाकार र लिम्बूको फैसला शुक्रबार हुने, महानिर्देशकलाई मन्त्रीको टेन्सन, युनिटीको ठगी धन्दा यस्तो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जर्नेल कर्नेलको फाइल रोकियो शीर्षकको समाचारलाई सोमबार प्रकाशित साँगु साप्ताहिकले लेखेको छ, नेपाली सेनाका जर्नेल र कर्नेलहरूको बढुवा फाइल लामो समयदेखि रोकिएपछि सैनिक अधिकारीहरू असन्तुष्ट बनेका छन्। 7 महिना अघि प्रमुख सेनानीबाट महासेनानीमा प्रमोसनका लागि आर्मी हेडक्वार्टरबाट उठेको फाइल प्रधानमन्त्री माधव कुमार नेपालले रहस्यमय रूपमा थन्क्याएकोमा नेपाल आर्मीका अधिकृतहरू रुष्ट भएको बताइएको छ। सोही पत्रिकाले असफलताबीच माधव नेपालको जित, माधवको विकल्प खोज्न मन्त्रणा, पेरिस डाँडामा शीत युद्ध, सञ्चय कोषको कर्जामा करोडौं इच्छा भोजन, अनियमित 66 करोड कर्जामा अख्तियार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले राजतन्त्र पुनरागमनमा भारतको समर्थन, हत्या विरुद्ध पत्रकार आन्दोलन, सुरक्षा माग्दा व्यवसायीलाई प्रधानमन्त्रीबाट नुनचुक शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। सङ्कटमा सरकार शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गहन जिम्मेवारी बोकेर गठन भएको वर्तमान गठबन्धन सरकारको भविष्यका बारेमा सत्तारूढ दलकै बीचमा बहस सुरु भएको छ। मुलुकलाई सङ्कटमोचन गर्ने गहन जिम्मेवारी बोकेको सरकार दिन प्रतिदिन कुहिरोमा हराएको जहाज जस्तै हुन थालेपछि यो सरकारका शुभचिन्तक समेत निराश हुन थालेका छन्। सोही पत्रिकाले निलम्बित सहसचिवलाई राजनैतिक नियुक्ति, प्रत्येक दिन 8वटा नयाँ सहकारी, हवाई आकाश असुरक्षित र राजतन्त्रबारे जनमत संग्रह हुनुपर्छ भनी पूर्व प्रधान सेनापति प्यारजङ थापाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले भारतीय सरकारको कारबाहीबाट तर्सिएका नेपालका माओवादीको जिहाद, देश र प्रजातन्त्र जोगाउन एउटै विकल्प बाँकी, ब्याक टु मंगलमानको राष्ट्रिय स्वाभिमानका आडमा भारतको विरोधका लागि माओवादीलाई पाकिस्तानी सहयोग शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.